ए ठुलो छ पोखरा त।
सिमलको भुवा। ओइ ओइ ओइ।
Good morning. आज बिहानको 5 साढे 5:15 बजेको छ। आज हामी मर्निङ वाक गर्दैछौँ। ए मेरो बुढो माथि पुगिसक्यो सिँढीमा। मर्निङ वाकमा
कति बजे?
मर्निङ वाक
ए
दौडी दौडी
थाके, सकिन्न सकिन्न सकिन्न।
दौडिन अन्त अन्त कुकुरलाई दौडेको त्यो कुकुर रमाएर हेर्न।
उसले नि हेर्दैछ, दौडेछ एक्लै भाइ बहिनी। थाक्यो थाक्यो।
दौडी दौडी दौडिनुपर्छ उकालोमा। बिहान यसरी दौडेपछि त एक्सर्साइज त गजबले हाने भयो नि त।
के साह्रै उकालो हो,
थाक्यो।
नाक ठुकिने उकालो। डाँडामा निस्क्यो।
डाँडा आयो। चरा कराएको हेर्न। कहाँनिर रुखमा छ कि चरा है? खै
सनराइज
सनराइज हेर त,
निस्किनु भयो।
सनराइज। ओहो, सनराइज हो पर डाँडामा भर्खरै घाम झुल्केको छ। मर्निङ वाक गर्दैछ नि माथि डाँडातिर।
आनन्द, फुल अक्सिजन।
होइन होइन, अर्को कुरो नजिक छ।
आइया
जङ्गलको बाटो हिँड्दैछौँ हामी माथि डाँडातिर। बिहानै 5 बजे उठेर बुढाबुढी हिँड्दैछौँ। जिन्दगीको के भरोसा, यो त सानो संसार हो साथी, हरेक रात जिउनको लागि सम्झना काफी छ।
ए भगवान, कति राम्रो गीत गाएको मेरो बुढाले।
हरेक रात जिउनको लागि सम्झना काफी छ।
सानो चरा उ त्यहाँ।
चरा कराएको हेर्न। हरेक रात। ओ मेरो बुढी चाहिँ वाकिङ गर्दैछ। It's good morning walk, good for health, good oxygen, we can take it.
हेर्दै खोल्छ खोल्छ खोल्छ।
कस्तो डरलाग्दो खोज हो।
बाफ्रे, यहाँ आउँछ।
ऊ ताल देखिने चाहिँ अन्त त। ल माथि डाँडा, डाँडामा आइपुग्यो।
खै खर खर पलाइसकेछन्। खरबारीमा खरहरू यस्तो रहेछ।
आहा, यहाँ त
है ल, घुमाउने घर। ल ठ्याक्कै घाम लाग्यो, तल जाला।
कति ब्युटिफुल सिनहरू त। ताल भराइ भयो, भ्यू हुँदैछ बुढीले।
के घाम झुल्क्यो यहाँ आउँदा। उयो यो काफल हो
कस्तो लाग्छ? यो काफल होइन, घाँसको रुख हो यो।
होइन होला,
यी पोखरा हेर्नुहोस्, यी माथि डाँडाबाट लिएको यो हो लेक साइड ताल भयो। लेक साइडको यो घरहरू हेर्नुहोस्। पोखरा सनराइज भएछ भर्खरै उता।
झन् सबै देखिने रहेछ।
डाँडा चढ्दिएको ढुङ्गामा।
ढुङ्गा ढुङ्गामा
ए ठुलो छ पोखरा त।
घुम्दा घुम्दै पुगेछु लेक साइड, मेरो माया हुन्छ कि साइड पोखरामा, घुमाउने घर पोखरामा, माया गरिदेऊ यो दिलको टुकरामा। यही हो घुमाउने घर।
घुमाउने घर
घुम्दा घुम्दै पुगेछु लेक साइड अनि घुमाउने घर। ल चरा कराउँदैछ घाममा।
सम्झनामा त्यो चराको राखेन
ल घाम तापेको हो,
हजुर। घाम तापेको बिहानै बिहान
बिहानको भिटामिन सी।
भर्खर सनराइज हुन्छ यहाँ अहिले।
ल यो फेवाताल अनि त्यहाँ डुङ्गाहरू देख्दा तपाईँलाई के गीत गाउन मन लाग्छ त नि?
मलाई एउटा गीत आयो, यो प्राकृतिक दृश्यहरू देख्दाखेरि, तालहरू देख्दाखेरि एउटा गीत गाउन मन लागिहाल्यो।
अनि फेवाताल ल
किन स्टप गर्ने यसलाई होइन, गीत गाइदिउँ न त।
हजुर तपाईँको के अरे
फेवातालमा साइली डुङ्गा सालाला, सम्झनामा तिम्रो तस्बिर झलाला, सेती नदी साइली बग्यो सालाला, सम्झनामा तिम्रो तस्बिर झलाला।
वा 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 ताली ताली
It's good. होइन चरा कराएको
यो त्यहाँ तल।
को त ल त्यहाँ कहाँनिर ऊ यहाँ चाहिँ त्यो चरा चरा आमा कति ठुलो हुन्छ चरा त। सम्झनामा तिम्रो तस्बिर झलाला। चरासँग गाउनु पऱ्यो के।
तिम्रो अलि राम्रो रहेछ स्वर। ल हामी डाँडामा पुगेर अबे के हो
सिमलको पात
सिमलले फलेको खसेको हेर न, हानेको जस्तै म त तर्सेको। उयो सिमलले फलेको रहेछ, त्यो खसेर म त तर्सिएँ।
यति बेला काफलहरू पाकेको हुन्छ, सिमल पाकेको हुन्छ, फलफुलहरू पाकेको हुन्छ के।
ओ त्यो कागले रहेछ नि, ओ माथि कागले तिमीलाई हानेको होला।
खै ए त्यो कागले मलाई जिस्काएको हेर के हो यस्तो, यो त भुवा भुवा छ त,
ए के सिमलले उको सिमलको
कपास कपास जस्तो छ त होइन।
हो त नि, सिमलको भुवा।
ओ
ओइ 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 फल्ने रहेछ त, के यस्तो खै फल्ने रहेछ नि।
यस्तो खस्यो कि झन्डै मलाई लाग्यो हेर्न।
ओइ अँ त नि खै
यो फुट्यो भने ऊ हुनेछ
यस्तो फल्ने रहेछ,
सिमलले,
हावाले
रुखले।
कति हल्ला होला नि त हिजो।
शिवजीको मन्दिर छ यहाँ।
होइन।
बुढीले शिवजीको मन्दिरको वरिपरि बराल्दैछ, सफा गर्दैछ।
ऊ त माथिसँग आएको छ। तपाईँको यहाँ राम्रो होइन होइन, यहाँ त यो राम्रो बनाउनु दिँदा रहेछन् कसले यो जग्गामा यो कसले हो यो यहाँ यो मान्छे मोराले नत्र यहाँ बनाउँथे, पैसा उठाउन हामी तयार भएको थियौँ। 500 हजार 500 हजार उठाएर
सिद्धियो, जाम।
सिद्धियो, जाम अब।
फर्किँदै हो। ऊ त्यो माथि छ, ऊ देख्यौ
ऊ माथि चरा थियो खै,
है,
कालो हुने रहेछ चरा त। बाँदर
ऊ बाँदर घाम तापेको हेर न।
आलु नजिक हेर तल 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 झन् तल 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 रुखमा दुइटा
ए ओइ
बाँदर
पिर्नु त आउन हामीलाई।
किन्टो किन्टो उनीहरू म त पनि हो। बाँदर हेर्नुहोस्, बाँदर ठ्याक्क बसेछ हेर्न। तल दुइटा छ बाँदर। डराउनु त होइन नि, नजिकबाट खिच्ने हुन्छ।
ओए बच्चा नि रहेछ ऊ, दुईटा फोटो खिच्नु पायो हुन्थ्यो त्योलाई नि।
ओके,
है
यो हरियो
यो बेसरी बेसरी खान्छ है, यो
कुखुराले खान्छ यो है।
बेसरी खाने छ, अरू नि खान्छ खान त, यो साह्रै खान्छ। घाँस काट्दै हिँडेको।
हेर्न लाछेले माथि टर्र पाल पार्दैछ कि, एकदम चिप्लो छ कि यो बर्खाको समयमा
यहाँ नि रहेछ नि पर्सेला उचाल्ने ठाउँ,
छ नि।
ठाउँ रहेछ यहाँ, पर्सेला उचाल्ने सजिलो ठाउँ रहेछ, अलिकति यहाँ। ल
कुन च्याउ हो यो बुझ्नु होला भनेर भिडियो अरे भाइको
मर्निङ गएर वक गएर आउँदा आउँदै यत्रो च्याउ भेटिएछ।
यत्रो च्याउ फेला पऱ्यो, खाने च्याउ हो कि नखाने च्याउ हो
अनुसन्धान गर्नु होला साथीभाइहरूले।
खै खै
भनिदिनु होला यो च्याउलाई।
है भाइ, ल
कुन च्याउ खाना मिल्ने नमिल्ने अनुसन्धान गर्नु होला।
यी यस्तो च्याउ च्याउ त यी
न भाँचेला।
ल यी यस्तो च्याउ फेला पऱ्यो मर्निङ वाक गर्दाखेरि, खाने च्याउ कि नखाने च्याउ हो
मर्निङ वाक गएर आउँदाखेरि
त्यो बुझ्नै बाँकी छ भन्नुहोस्,
कसैले थाहा छ भने भन्नुहोस्।
ल
भन्नुहोस्। भिडियो हेर्नु।
के च्याउ यस्तो ठुलो, आमा खाने च्याउ कि नखाने हो? माथि फेला परेको च्याउ हो।
ए घरबेटी खाने भएको त घरबेटी लानु।
ल मर्निङ वाकबाट आइयो, अब कुखुराको धन्दा भयो, तर्सियो आफै आफैहरूले उ
ल पानी
पर्सेला ओसाउँदा नि किन तर्सिनु पर्छ र तिमीहरू? हँ
मर्नेको अटो लिएर आएको हरियो घाँस।
के भयो तँलाई? हँ ओ त्यो कुखुरा भित्र लैजा, भित्र भित्र जा भन।
ल अब हामी मर्निङ वाक आइयो। अब खाना पकाउने तयारीमा छौँ।
माछा र भात,
माछा र लोकल चामलको भात खाने प्रोग्राम छ आज।
भात बसालिसक्यो।
भात बसालिसक्यो बुढीले, ऊ भात बसालिसक्यो। अनि अब मेरो बुढीले चाहिँ चट्ट लगाएर मिठो गरेर माछा पकाउँछ।
माछा र माछा, माछा र माछा पकाउँछ।
त्यसपछि के भन्छ लोकल चामलको भात र माछाको ग्रेभी बनाएर खाइन्छ। माछा पाक्यो, माछा पाक्यो। ए के अरे पाक्यो। यहाँ चाहिँ छ माछा, माछा पाक्यो भुँडी। आहा, अब यो र लोकल चामलको भात चाहिँ ड्याम ड्याम दिनुपर्छ। ल हामी अब आज खाना खान लागि मर्निङ वाक गरेर आएर माछा र लोकल चामलको भात खान लागिरहेका छौँ। साग भात। ल टट्ट आज हामी माछा र लोकल चामलको भात खानेछौँ। यस्तै हो जिन्दगी, यता गर यता गर, उयो खानेको कार्यक्रम हुन्छ। यी माछा सुप पिउनु पर्यो। यो यस्तो खान्छ हामीले फिस करी। आज चाहिँ माछा र भात चाहिँ गजबले खाइयो, खानेछौँ। फेरि सुप पिउनुपर्छ। हाई एभ्री वान, आज हामी बुढाबुढी मर्निङ वाक गएर आएर माछा र लोकल चामलको भात बनाएर खायौँ। र आजको यो सानो भिडियोलाई म यहीँ ल्याएर इन्डिङ गर्न चाहन्छु। प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। सलाम।